नमस्कार, कलैया टकमा म साजिर मन्सुर उपस्थित छु र यतिखेर म शिक्षाको विकास हुनुपर्छ र शिक्षाका लागि आम नागरिकका जनताले गरिब, दलित, असहाय, विपन्न, पिछडिएका जनताका शिक्षा छोराछोरीले राम्रो शिक्षा पाउन सकुन् भनेर अथक प्रयास गर्दै आएका ग्रामीण उत्थान अभियान संस्थाका संस्थापक अध्यक्ष मोकद्दम अन्सारीज्यूले एउटा थालनी गरे, एउटा पहल गरे र उनले यो ब्याकग्राउन्डमा देखिरहनु भएको छ, वहीँले स्थापना गरेको संस्थाको नामबाट यो विद्यालयले पनि उहाँले स्थापना गराउनुभयो र आज म यो विद्यालयमा आइपुगेको छु। हरैया करैया माई 1 12मा रहेको यो विद्यालय 2056 सालमा स्थापना भयो। यसको बारेमा म कुराकानी गर्दैछु। सबभन्दा पहिले मोकद्दम अन्सारीज्यूलाई म स्वागत गर्न चाहन्छु।
धन्यवाद साजिरजी।
तपाईँले यो विद्यालय ग्रामीण उत्थान आधारभूत विद्यालय तपाईँले आफै स्थापना गराउनुभयो, के उद्देश्य राखेर र खासमा यो स्थापना गराउने बेलामा कतिको चुनौती तपाईँले झेल्नु पर्यो?
धन्यवाद। कस्तो छ भने 2054 सालमा ग्रामीण उत्थान अभियान नामक संस्था हामीले दर्ता गराएका थियौँ र दर्ता गराएको बेलामा यहाँ गाउँमा शिक्षाको स्तर एकदमै न्यून थियो। त्यो बेलामा हामीले अब समाजसेवाको लागि एउटा संवाहकको रूपमा काम गर्दै जाँदाखेरि के महसुस गर्यौँ भनेदेखि यहाँ यदि हामीले एउटा स्कुल स्थापना गऱ्यौँ भनेदेखि अवश्य नै यहाँको बालबालिकाहरूले शिक्षा प्राप्त गर्नेछन्। यहाँभन्दा अब पहिला अब एउटा सहजौलीमा स्कुल त थियो र अर्को गञ्जभवानीपुरमा त्यो टाढा टाढासम्म गएर विद्यार्थीहरूले शिक्षा आर्जन गरिरहेका थिए। अब त्यसमा पनि गरिबका बालबालिकाहरू, यहाँ दलितका बालबालिकाहरू शिक्षाबाट एकदमै वञ्चित रहेको अवस्था हामीले महसुस गऱ्यौँ र त्यो बेलामा हामीले यसलाई अब एउटा विद्यालय नै दर्ता गराएर प्रावि हामी अगाडि बढौँ भनेर त्यो सोचका साथ हामीले अब संस्थाकै नामबाट, संस्थाकै लगानीबाट हामीले यो ग्रामीण उत्थान प्राथमिक विद्यालय दर्ता गराउनका लागि जिल्ला शिक्षा कार्यालयसँग समन्वय गरेर हामीले यसलाई दर्ता गरायौँ, जसमा एउटा ठुलो विवादको रूपमा त्यो बेलामा आएको थियो कि संस्थाको नाममा किन विद्यालय यहाँ दर्ता गराउनु पर्यो भने एउटा समुदायले त्यसको लागि थुप्रै समस्या उत्पन्न गरे तापनि हामी त्यसमा हरेस नखाई यसका लागि अथक प्रयास गरी हामीले यहाँ दर्ता गराएर संस्थाकै खर्चबाट हामीले भवन पनि झाप्रो साप्रो बनाएर त्यो बेलामा सुरुवात गऱ्यौँ र सुरुवात गरिसकेपछि हामी जिल्ला शिक्षा कार्यालयसँग रिक्वेस्ट गरेर यहाँ एकजना दरबन्दी टिचर पनि हामी ल्यायौँ र बाँकी संस्थाका साथीहरू नै मिलेर त्यहाँ बालबालिकाहरूलाई शिक्षा दिने काममा हरेक क्षण उहाँहरूले गर्नुभयो र पछि पछि जिल्ला शिक्षा कार्यालयले पनि यसमा सहयोग गर्दै आयो र उहाँहरूले टिचर पठाइसकेपछि हाम्रो साथीहरूले बिस्तारै त्यसबाट हट्दै गयो।
तपाईँ यहीँको स्थानीयवासी पनि हो।
हजुर,
त्यो बेला त धेरै असहज परिस्थिति थियो, त्यो बेला माओवादी जनयुद्धकाल पनि चलिरहेको थियो। त्यो अवस्थामा चाहिँ शिक्षामा यसरी तपाईँले पहल कदमी गर्दा तपाईँलाई थ्रेट आयो कि आएन?
माओवादी साथीहरूसँग यसमा थ्रेट चाहिँ आएको थिएन, तर राजनीतिक दबाव चाहिँ हामीमाथि एकदमै आएको थियो। यहाँसम्म कि गाउँपालिका अध्यक्ष त्यो बेलामा टङ्क सुवेदीजी हुनुहुन्थ्यो होइन, गाविस अध्यक्ष, उहाँले नै यसमा अलिकति समस्या उत्पन्न गराइदिनु भएको थियो।
गाविस अध्यक्ष
किन तपाईँले संस्थाको नाउँबाट दर्ता गराउनु भयो, किन गराउनु भयो, यहाँ सिधै सिधै सिरे नेरा प्रावि गराउनुहोस् भनेर विभिन्न किसिमको। अनि हामीले के कुरा राख्यौँ भने हाम्रो संस्थाले यो गरिरहेछ, यसको खर्चदेखि लिएर हरेक कुरा हामी जुटाइरहेछौँ भन्ने संस्थाको नाउँबाट नै यो दर्ता होस्। र त्यो सँगसँगै त्यही बेलामा हामीलाई के पनि आयो भन्दै जस्तो हिन्दू समुदायका व्यक्तिहरूलाई छठको बेलामा पूजापाठ गर्न एकदमै कठिनाई हामीले महसुस गरेका थियौँ। त त्यो बेलामा हामीले के गर्यौँ भने विद्यालयसँग नजिकै यहाँ सानो एउटा जग्गा छ, त्यो यहाँहरूले हेर्न सक्नुहुन्छ। त्यसमा हाम्रो सबै साथीहरूले यहीँ जग्गा छ, यो जग्गालाई हामीले सबै संस्थाका साथीहरू मिलेर अनि केही व्यक्तिहरूको उसमा सहयोगमा गाउँका व्यक्तिहरूको यो एउटा पोखरी हामीले गरिदियौँ ताकि छठको बेलामा उहाँहरूलाई पूजाआजा गर्न सजिलो होस् भनेर त्यो उद्देश्यले अहिलेसम्म पनि छ र यसमा अब छठको पूजाहरू हुने गर्दछ।
यही जग्गा है। हजुर। अनि अब एउटा अर्को कुरा तपाईँले के बताइदिनुहोस् भने धेरै विद्यालयहरू हामीले हेरेका छौँ, झोले विद्यालयको नामले पनि बडा एक समयमा झोले विद्यालय भनेर बडा जिल्लामै एउटा चर्चाको विषय देशव्यापी रूपमै चलेको थियो। तपाईँले आफ्नै संस्थाको नामबाट यो विद्यालय बनाउनलाई यत्रो भूमिका खेल्नुभयो। तर हामीले धेरै ठाउँमा हेरेका छौँ, एउटा सानो तपाईँको बिना विद्यालय बिना कुनै संरचनाको एउटा विद्यालय सानो बनाएर झोलाइमै राखेर धेरै विद्यालयहरू सञ्चालन गरेको अवस्थामा पनि उहाँहरूले आफ्नै भाइ भरदार या छोरी बुहारीहरूलाई त्यो टिचरमा लगाइदिने, त्यहाँ पैसा कुम्ल्याउनको लागि या भनौँ न एउटा सेट गर्नको लागि त्यो उद्देश्यले। तर तपाईँले यत्रो यो लगानी गर्नुभयो संस्थाबाट, संस्थाको नामले विद्यालय पनि स्थापना गराउनुभयो, तपाईँले आफ्नो कोही मान्छेलाई यसमा राख्नुभयो कि भएन?
एकदम राम्रो प्रश्न। जब हामीले यो विद्यालय स्थापना गरायौँ त्यो बेलामा एकदमै समस्याको अवस्था त थियो र घरमा पनि बच्चाहरू थियो, तर हामीले व्यक्तिगत स्वार्थभन्दा माथि उठेर हामीले आफ्नो कुनै परिवारका हाम्रो जति पनि संस्थाका मेम्बरहरू थिए, हाम्रो के एउटा प्रतिबद्धता थियो भनेदेखि हाम्रो आफ्नो परिवारको कोही कसैको पनि व्यक्ति यसमा नहोस्। र हामीले यो दर्ता गराइसकेपछि र अलिकति यो संस्था जब स्कुल आफ्नो रन गर्न थाल्यो, त्यसपछि हामी समुदायका जब समुदाय पूर्ण रूपमा प्रभावित भयो स्कुलबाट, अनि हामी यो स्कुललाई समुदायलाई हस्तान्तरण गऱ्यौँ। र यसमा हाम्रो जति पनि मेम्बर थिए कसैको पनि भाइ भरदार रिश्तेदार नातादार कोही पनि छैन, सबै बाहिरबाट।
हजुर, अनि अब अहिलेको समयमा यो विद्यालय किनभने तपाईँको गाउँमा पनि छ, तपाईँ कलैया बस्नुहुन्छ, अहिले पनि ग्रामीण उत्थान अभियान लाई तपाईँले धेरै अगाडिसम्म बढाउँदै लानुभएको छ। यो समयमा यो विद्यालयमा विद्यार्थीहरूको सङ्ख्या पनि यहाँ म दर्शकवृन्दहरूले देखाइदिन चाहन्छु। अहिले खाजाको समय भएको छ, खाजा खाँदै हुनुहुन्छ उहाँहरू। अब मुकदम सर, यो विद्यालयको यो संरचना मात्र छ कि यसलाई अझ पनि अगाडि बढाउने किसिमले तपाईँहरूले यहाँ सहयोग गर्नुभएछ?
यसको अझ पनि यहाँ हेर्न सक्नुहुन्छ, यता पनि संरचनाहरू छन्। यो सबै जग्गाहरू त्यो बेलामा कस्तो थियो भनेदेखि समुदायले अब खाली ऐलानी जग्गा छ त्यसलाई हकबोक गर्ने तत्परता देखाइरहेको थियो।
हजुर
त्यो अवस्थामा हामीले यसलाई घेरबार गरेर यसलाई आफ्नो उसमा लियौँ र त्यसपछि अहिले पनि यहाँ छ र अर्को पनि उता एउटा संस्थाले त्यो बिल्डिङ निर्माण गर्दैछ र सायद आगामी दिनमा यो अझ व्यवस्थित र राम्रो हुनेछ भन्ने पनि मलाई यसमा पूर्ण रूपमा विश्वास छ।
हजुर, हस् त, यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धन्यवाद।
नमस्कार, अपने के नाम कथी है?
नमस्ते, हमर नाम नागेंद्र प्रसाद चौधरी।
जी नागेन्द्र जी, विद्यालय के स्थापना कैसे भइल, के करैलक?
ई विद्यालय के स्थापना सबसे पहिले त यहाँ जौन ग्रामीण उत्थान एगो संस्था रहे, जौन कि ओमे के अध्यक्ष मोकद्दम अन्सारी जी रहलन। वहाँ के प्रयास से ही ई गांव में जैसे बच्चा सब अब स्कूल जैसे टाढा टाढा पड़े, अब दूरी होए के चलते अब मोकद्दम जी के सोच भेल कि यहाँ एगो ग्रामीण क्षेत्र में एगोटा स्कूल आ जाई तो यहाँ के छोट छोट बाल बच्चा भी माने दोसरा ओर ना जाके इहमे पढ़ी कह के।
जी
आ वहाँ के अथक प्रयास से वहाँ के एकदम कहे के मतलब योगदान के से ई सबसे पहले स्कूल यहाँ लियावल गेल आ उ संस्थे के नाम से भी दर्ता करावल गेल 2056 साल में।
जी, आ उ अपन घर के आदमी के कोनो के एमे रखलन कि ना?
वो अपन घर के जी, वो अपन घर के आदमी के एको जना के यहाँ स्कूल में नहीं लगैलन, कोनो लोभ लालच उनका नहीं खे।
जी
समाज के एकदम सेवा के लेल वहाँ एकदम तत्पर बारन।
जी, चलिए धन्यवाद अपने के।